वैशाख 13 गते काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले उपत्यकामा कोरोना संक्रमण तीव्र गतिमा फैलिन थालेको भन्दै संक्रमणबाट जोगाउनको लागि एक हप्ता निषेधाज्ञा गर्ने निर्णय गरेको थियो। प्रमुख जिल्ला अधिकारीहरूको उक्त निर्णयलाई अनुमोदन गर्दै मन्त्री परिषदको बैठकले पनि काठमाडौँ उपत्यकामा निषेधाज्ञा गर्ने निर्णय गरेको थियो। यससँगै बिहिबार बिहानैदेखि उपत्यकाको सडक सुनसान बनेको छ भने पैदल यात्रुहरूको आवत जावत समेत कम भएको छ। बिहिबारबाट निषेधाज्ञा जारी हुने भएपछि बुधबार बेलुकासम्ममा लाखौं मानिसहरूले काठमाडौँ उपत्यका छाडेका छन्। निषेधाज्ञामा सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना आदि सञ्चालन गर्न बन्देज गरिएको छ। विवाह व्रतबन्ध भने जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर बढीमा 15 जना सहभागी हुने गरी र स्वास्थ्यको मापदण्ड पालना गर्ने गरी आयोजना गर्न दिने व्यवस्था मिलाइएको छ। साथै अत्यावश्यक कामका लागि सवारी साधनको पास लिनको लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले दिने व्यवस्था मिलाइएको छ। सार्वजनिक सवारी साधनलाई एक हप्ताको लागि पूर्ण रूपमा बन्द गरिएको छ। अत्यावश्यक सामग्री बोकेका ढुवानीका सवारी साधन, बढीमा 2 जना बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधनलाई जिल्लाभित्र प्रवेश गर्न रोक लगाइएको छ। तर अत्यावश्यक सेवाहरू एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल, दुध तथा दुधजन्य पदार्थ, बैंक, वित्तीय संस्था, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, कुरियर तथा डाक सेवालाई सञ्चालन गर्न दिएको छ। सरकारी कार्यालय तथा सार्वजनिक सेवा प्रदायक संस्थाका कर्मचारीहरूलाई सम्बन्धित मन्त्रालय वा विभागबाट जारी सवारी पास लिएर सवारी साधन प्रयोग गर्न पाउने जारी आदेशमा उल्लेख गरिएको छ। विदेश जाने यात्रुहरूलाई हवाई टिकट, पासपोर्ट, भिसा हुनेहरूलाई एयरपोर्टसम्म जान दिएको छ। खाद्य सामग्री, औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल तथा व्यवसायलाई बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म खुल्ला गर्न दिएको छ। डिपार्टमेन्ट स्टोरको हकमा पनि बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म खुल्ला गर्न दिएको छ। उपत्यकाभित्र अत्यावश्यक बाहेकका पसलहरू बन्द गरिएका छन्। विभिन्न चोकहरूमा प्रहरीले चेकिङ पनि गरिरहेको छ। काठमाडौँ उपत्यका बाहेक देशका विभिन्न 16 जिल्लाहरूमा पनि आजदेखि निषेधाज्ञा गरिएको छ।
आज राति 1 बजेको फ्लाइट हो। म इमिग्रेसनको अफिसमा र PCR test गर्नु।
म नारायण